विमानको आपतकालीन ढोका खोल्ने दुई यात्रुलाई जरिवाना तिराएको छ। बुद्ध एयरको दुई उडानको क्रममा ढोका खोल्ने यात्रुलाई रु 1-1 लाख जरिवाना तिराएको हो। जरिवाना बापत यात्रुबाट प्राप्त रकम परोपकारी संस्थाहरूलाई हस्तान्तरण गरिएको बुद्ध एयरले विज्ञप्ति मार्फत जनाएको छ। जनकपुर धामको महागंगा आरती र गंगा सागर र पोखराको वृद्ध आश्रमलाई रु 1-1 लाख सहयोग गरिएको हो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
बुधबार जनवरी 1 तारिकका दिन पोखराबाट काठमाडौँ उडान सङ्ख्या 618 को उडान तयारीका क्रममा एकजना यात्रुले अनाहकमा विमानको आपतकालीन ढोका खोलेका थिए। प्राविधिक टोलीको परीक्षणपछि करिब 3 घण्टा ढिलो साँझ 6:40मा काठमाडौँका लागि उक्त विमान उडेको थियो। यसैगरी काठमाडौँबाट जनकपुरका लागि गत अक्टोबर 10 का दिन बिहान 6:05मा उडेको विमान जनकपुरको खराब मौसमका कारण डाइभर्ट भई विराटनगर पुगेको थियो। जनकपुरको मौसममा सुधार आएपछि विराटनगरबाट उड्ने तर्खरमा रहेको विमानमा ट्याक्सी वेबबाट धावन मार्ग पस्दै गर्दा एक यात्रुले विमानको इमर्जेन्सी ढोका खोलेका थिए। उक्त घटनापछि चालक दलले विमान पार्किङ वेमै फर्काएका थिए। विमानको प्राविधिक जाँचका लागि काठमाडौँबाट टेक्निकल टिम गई सम्पूर्ण जाँचपछि दिउँसो 1 बजे जनकपुर अवतरण गरेको थियो। यसबाट उडान प्रक्रिया अवरुद्ध भई त्यसमा दिनको उडान तालिका निकै प्रभावित बनेको थियो। अनाहकमा आपतकालीन ढोका खोल्ने यात्रुलाई विमानस्थल सुरक्षाकर्मीलाई जिम्मा लगाइने गरिएको छ। यात्रुले अब उपरान्त यस्तो कार्य नगर्ने शर्तमा क्रमश रु 1 लाख क्षतिपूर्ति तिराएको थियो। आपतकालीन ढोकाको प्रयोगबारे विमान कम्पनीका परिचारिकाले उडान अगावै विस्तृत रूपमा यात्रुहरूलाई जानकारी गराएका हुन्छन्। आपतकालीन अवस्था बाहेक यसलाई खोल्न मिल्दैन। यसले उडान सुरक्षामै खलल पुर्याउँछ। हवाई उडानमा खलल पुर्याउने जोसुकैलाई पनि गैर सैनिक हवाई उडान सिभिल एभिएसन ऐन 2015 अनुसार 1 देखि 3 वर्षसम्म कैद तथा अपराधको प्रकृति हेरेर जन्मकैदसम्म सजाय हुने प्रावधान छ। विमान कम्पनीले उडान सुरक्षामा अनाहक खलल पुर्याउने यात्रुलाई उडानमा थप प्रतिबन्ध लगाउन पनि सक्छन्। कम्पनीले अनाहकमा आकस्मिक ढोका खोल्ने यात्रुबाट क्षतिपूर्ति रकम रु 1 लाख तिराई तिनै गन्तव्यको परोपकारी संस्थालाई सहयोग गर्ने बताएको छ।